यो चाहिँ हाम्रो तराईमा चौथो दिन हो। हामी आएको चाहिँ यहाँ आज 4 दिन भइसकेको छ। हामी चाहिँ तराई आउनुको मुख्य उद्देश्य भनेको चाहिँ दिदीलाई भेट्नु थियो, एउटा चाहिँ मेन भइहाल्यो। अनि त्यसपछि हामी अर्को चाहिँ तराई भिजिट गर्ने अर्को उद्देश्य हाम्रो थियो। अनि त्यसपछि हामीले दिदीलाई त भेटघाट गरिसक्यौँ, कुराकानी गरिसक्यौँ। अनि गर्मी नै भए पनि कति अब घरमा बसिराख्ने भनेर हामी चाहिँ यताउति घुम्न निस्क्यौँ न त भनेर दिदीसँग सल्लाह गरेर चाहिँ हामी चाहिँ आज भेडेटार जाने भनेर चाहिँ हामी चाहिँ घरबाट निस्क्यौँ। अनि यो चाहिँ तरहरा बजार हो, देख्न सक्नुहुन्छ तपाईँले, यहाँ सबै रिक्सै रिक्सा छ। यसलाई चाहिँ सफारी भन्दो रहेछन्। अनि हामी चाहिँ अब यहाँ तरहरा चोकबाट चाहिँ सफारी चढेर हामी, सफारी नभए पब्लिक बस जे पाउँछ त्यही चढेर चाहिँ हामी धरान जानेछौँ। अनि धरानबाट चाहिँ फेरि हामी केमा चढेर हुन्छ अब त्यहीँ गएपछि थाहा हुन्छ। अनि हामी त्यसपछि भेडेटार जानेछौँ। गाइज देख्न सक्नुहुन्छ यो चाहिँ तरहरा बजार हो। हामी चाहिँ तरहरा चोक जाँदैछौँ।
धरानमा छौँ। यो चाहिँ धरानको अगाडिको घन्टाघर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
फाइनल्ली हामी चाहिँ अहिले चाहिँ धरान चोकमा छौँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यति धेरै सफारीहरू, रिक्सा, टेम्पोहरू छ। हामी चाहिँ अब यहाँ एउटा टेम्पोमा हुन्छ केमा हुन्छ।
यहाँ चाहिँ एउटा पिपलको रुख पनि छ।
अब हामी जान्छौँ भेडेटारको लागि, हामी फेरि टेम्पो चढ्छौँ है गाइस। हामी चाहिँ टेम्पोमा चढिसकेको छौँ। हामी धरानबाट चाहिँ टेम्पो चढेर भेडेटार जाँदैछौँ। नयाँ ठाउँ, अब हामीलाई नै थाहा छैन कति बेला पुगिन्छ भन्ने कुरा। उहाँ दाइलाई चाहिँ, टेम्पोको दाइलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ 1 घन्टा जति लाग्छ भनेर भन्नुभएको थियो। अब हेरौँ कति बेला पुगिन्छ है। हामी चाहिँ जाँदैछौँ है गाइज। उहाँ दाइको चाहिँ टेम्पोमा अलिकति पेट्रोल कमी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँ पेट्रोल लगाउँदै हुनुहुन्छ। गाइज उहाँले चाहिँ पेट्रोल नि लगाइसक्नुभयो। अब हाम्रो यात्रा फेरि भेडेटारतिर कन्टिन्यू हुँदैछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले यस्ता रमाइला दृश्यहरू बाटोमा हामी हेर्दै हेर्दै हाम्रो यात्रा चाहिँ अगाडि बढाउँदैछौँ। एकदमै रमाइलो भइरहेको छ। मलाई चाहिँ एकदमै यात्रा गर्न चाहिँ एकदमै मनपर्छ। त्यसमाथि लङ ट्राभल गर्न त झनै धेरै रमाइलो हुने भइहाल्यो, त्यो भन्नै पर्दैन। बाटामा लङ ट्राभल गर्दाखेरि धेरै कठिनाइहरू, अप्ठ्यारा बाधाहरू आउन सक्छन्। त्यसको बावजुद पनि यस्ता रमाइला दृश्यहरू हेर्दै यात्रा गर्दाखेरिको मजा नै छुट्टै हुन्छ। त्यस्ता बाधा अप्ठ्याराहरूलाई चाहिँ यस्ता रमाइला पलहरूले चाहिँ भुल्न बाध्य बनाउँदो रहेछन्। दिदी र म चाहिँ रमाइलो यात्रा गरिरहेको छौँ।
हाम्रो यात्रा चाहिँ कन्टिन्यू नै छ। हामी कहाँ आइपुग्यौँ भनेर हामीलाई थाहा छैन, किनकि हामी यहाँको लागि नयाँ हो। हामी चाहिँ फर्स्ट टाइम आएको भएर चाहिँ हामीलाई केही पनि थाहा छैन। त्यही भएर हामीले चाहिँ टेम्पोको दाइलाई चाहिँ बेला बेलामा कति टाइम लाग्छ भनेर सोधिरहेको हुन्छौँ। अनि उहाँले चाहिँ कहिले 1 घन्टा भन्नुहुन्छ, कहिले 45 मिनट, कहिले आधा घन्टा, त्यस्तै त्यस्तै भन्दै हामी चाहिँ यात्रा गरिराखेको छौँ है गाइज। देख्न सक्नुहुन्छ रमाइलो दृश्यहरू, एकदमै रमाइलो भइरहेको छ हामीलाई चाहिँ। फर्स्ट टाइम जान लागेको भएर चाहिँ हामीलाई छुट्टै एक्साइटमेन्ट पनि छ, कति बेला पुगिन्छ होला अनि कस्तो छ होला भनेर चाहिँ हाम्रो मनमा चाहिँ कौतूहलता जागिरहेको छ। हामी चाहिँ फाइनल्ली चाहिँ 1.5 घन्टाको यात्रापछि चाहिँ, लगभग 1.5 घन्टा नै होला त्यतिको यात्रापछि चाहिँ भेडेटार आइपुगेको छौँ। यो चाहिँ भेडेटार चोक हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा शालिग पनि राखेको रहेछ। गाइज, हामी चाहिँ फाइनल्ली भेडेटार आइपुगेको छौँ। अनि यो चाहिँ भेडेटारको भ्यू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। कति त आइसक्नु नि भएको छ होला, आइसक्नु भएकोहरूलाई त राम्रोसँग थाहा छँदैछ होइन, नआउनु हुनेहरूलाई नि हामी चाहिँ ठ्याक्क अहिले चाहिँ भेडेटार चोकमा छौँ। अनि हामीलाई चाहिँ एकदमै भोक पनि लागिरहेको छ, त्यही भएर हामी यहाँ खाजा खाने ठाउँहरू हेर्दैछौँ। हामी खाजा खाएर फेरि यहाँनिर एकछिन फेरि घुम्नेछौँ है गाइज। देख्न सक्नुहुन्छ यो भ्यू एकदम धेरै राम्रो भ्यू छ। यो पारीको भेडेटारको चोकबाट देखिने पारिपट्टिको भ्यू हो, एकदम राम्रो छ। यहाँनिर चाहिँ एकदम के अरे हुस्सु लागिराख्ने भएको भएर चाहिँ खुला बेला मात्र टाढाको भ्यू देखिने रहेछ, नत्र भए चाहिँ हुस्सुले सबै यहाँको भ्यूहरूलाई चाहिँ छेक्दो रहेछ। त्यही भएर चाहिँ राम्रोसँगले चाहिँ हामीले देखिरहन पाइरहेको छौँ। अहिले चाहिँ खुलेको छ पुरै, त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ ठ्याक्क भेडेटारमा छौँ। भेडेटारबाट चाहिँ हामी माथिको डाँडातिर जान लाग्दैछौँ। भेडेटार पार्क रहेछ यहाँ चाहिँ। भेडेटारमा चाहिँ एउटा पार्क पनि बनाएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भेडेटार पार्क भनेर यहाँनिर लेखिराखेको छ। अनि यहाँनिर चाहिँ सानो पार्कहरू, मान्छेहरू घुम्न आउँदाखेरि विश्राम गर्ने ठाउँ चाहिँ बनाइदिएको रहेछ, एकदमै राम्रो रहेछ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ ठुलो शङ्ख पनि राखेको छ भेडेटार पार्कमा चाहिँ। अनि यो चाहिँ भेडेटार भएको भएर होला पार्कमा चाहिँ यस्तो भेडा पनि राखेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ भेडा, तपाईँहरूले भेडा पनि राखेको छ। अनि हामी चाहिँ अब माथिको डाँडातिर जाँदैछौँ यो पार्क हुँदै हुँदै। यो चाहिँ भेडेटार पार्कको साइडबाट देखिने भ्यू हो। अहिले चाहिँ हुस्सु लागिसकेको छ पुरै, पारीको भ्यूहरू चाहिँ देखिएको छैन हुस्सु लागेर। भेडेटार पार्कमा चाहिँ यत्रो ठुलो शङ्ख राखेको छ यहाँ। यो चाहिँ यस्तो मूर्तिहरू पनि छ। यो चाहिँ भेडेटार पार्क एकदमै राम्रो रहेछ, शान्त। यहाँनिर चाहिँ मूर्तिहरू पनि राखेको छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ भेडा देख्न सक्नुहुन्छ। भेडेटार पार्कमा चाहिँ भेडा पनि राखेको छ, सँगसँगै सिंहको मूर्ति पनि राखेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ माथि डाँडातिरबाट चाहिँ राम्रो भ्यू देखिन्छ भनेर चाहिँ माथि डाँडामा जाँदैछौँ, तर एकदमै धेरै हुस्सु लागिरहेको छ, त्यही भएर चाहिँ टाढाको भ्यू चाहिँ देख्न पाइएको छैन। अनि भेडेटारमा चाहिँ एउटा भ्यू टावर पनि रहेछ, त्यो चाहिँ कोभिड पछि चाहिँ बन्द गरेको रहेछ। अनि त्यहाँ चाहिँ जान पाएनौँ हामी। त्यो भ्यू टावरबाट चाहिँ सबै तल धरान बजारहरू सबै देखिन्थ्यो अरे, तर हामी अनफर्चुनेटली जान सकेनौँ त्यहाँनिर, एकदम बन्द भएको कारणले गर्दा चाहिँ। देख्न सक्नुहुन्छ कति धेरै हुस्सु लागेको छ। अनि यो चाहिँ हाम्रो गाउँतिर हुने जस्तो बनमारा हुन्छ नि, यो बनमारा भन्छ हाम्रो गाउँतिर चाहिँ। अनि यस्तो पनि पाउँदो रहेछ यहाँनिर चाहिँ।
हामी चाहिँ यस्ता दृश्यहरूलाई अवलोकन गर्दै चाहिँ भेडेटारको माथिको डाँडासम्म चाहिँ जाँदैछौँ है गाइज। अलिकति उकालो बाटो भएको कारणले चाहिँ अलिकति गाह्रो महसुस भइरहेको छ मलाई चाहिँ। हामी चाहिँ माथि डाँडामा पुगिसक्यौँ। डाँडाबाटको पारीको दृश्यहरू चाहिँ हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ देखेको छैन। देख्न सक्नुहुन्छ हुस्सु कति धेरै लागिरहेको छ। यहाँ चाहिँ जहिले पनि हुस्सु मात्र लागिरहेको छ अरे भन्ने हामीले चाहिँ सुन्यौँ है। अनि यहाँबाट राम्रोसँग मजाले पारीको भ्यूहरू हेर्ने भनेर आएको हामी चाहिँ, तर खासमा चाहिँ हुस्सुको कारणले गर्दाखेरि चाहिँ हामीले पारीतिरको भ्यू देख्न सकेनौँ। यति धेरै हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ यहाँबाट एकदम रमाइलो भ्यू देखिन्छ भन्ने सुनेको थिएँ मैले, तर हामीले चाहिँ देख्न पाएनौँ राम्रोसँगले चाहिँ।
15-20तिर आइपुग्छ।
तपाईँहरूलाई पनि मैले यहाँको भ्यू राम्रोसँगले सेयर गर्न पाइनँ हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ। एकदम धेरै हुस्सु लागिरहेको छ। अहिले चाहिँ हल्का हल्का चाहिँ हुस्सुहरू खुलेको छ, पारीको हल्का भ्यूहरू देखिँदैछ, तर एकैछिन खुल्यो भने पनि फेरि एकैछिनमा चाहिँ हुस्सु लागिहाल्दो रहेछ।
कुहिरोले साह्रै डिस्टर्ब गरेको अवस्था। भर्खरै कुहिरो हट्दैछ यहाँबाट चाहिँ।
अनि त्यही भएर चाहिँ राम्रोसँग केही पनि हेर्न नै पाइँदैन रहेछ यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, हल्का हुस्सुहरू खुल्याएछ। आज चाहिँ हामीले चाहिँ भेडेटारबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ भनेर चाहिँ हामी घुम्न आएको। आज चाहिँ हेर्न सक्नुहुन्छ कुहिरो लागेर चाहिँ यहाँको भेडेटारको केही भ्यू पनि देख्न पाएकै छैन राम्रोसँगले हामीले। अहिले चाहिँ अलिअलि कुहिरो हटेको छ, नत्र ड्याममा कुहिरो लागेको छ। अरू भिडियोहरू तपाईँलाई मैले जतिसम्म कुहिरो हटेर बनाएको भिडियोहरू छ तपाईँहरूसँग सेयर गर्नेछु, हेर्नुहोला। यो चाहिँ माथि भेडेटारको डाँडाबाट देखिने भ्यू हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो राम्रो भ्यू छ, तर आज चाहिँ कुहिरो लागेर चाहिँ केही देख्न पाएकै छैन। यसरी कुहिरो लागेको छ यतातिर चाहिँ। यतातिर चाहिँ चिसो हुँदो रहेछ, तल धरानतिर र माथि तरहरातिर चाहिँ एकदम धेरै गर्मी हुँदो रहेछ। यता चाहिँ फेरि एकदम चिसो अनि कुहिरो लागिराख्ने यस्तो हुँदो रहेछ। अनि यहाँको तपाईँहरूलाई मैले राम्रोसँग भ्यू नै देखाउन पाइनँ, देख्न सक्नुहुन्छ कुहिरो एकैछिनमा लागिहाल्दो रहेछ। यो चाहिँ के हो थाहा भएन मलाई, यो पानीको ट्याङ्की जस्तो छ, यत्रो ठुल्ठुलो दुईवटा छ। यो चाहिँ पानीकै ट्याङ्की होला सायद, यो चाहिँ भेडेटारतिरको पानीको ट्याङ्की हुनुपर्छ भन्ने मलाई लागिरह। देख्न सक्नुहुन्छ तपाईँहरूले। कुहिरो नलागेको भए चाहिँ यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्थ्यो। आज चाहिँ कुहिरो लागेर यस्तो भएको छ। त्यो तलतिर चाहिँ खाजाहरू खाने ठाउँ रहेछ, तर अहिले कुहिरोले ठ्याक्कै सबै छेकेको छ। कुहिरो चाहिँ हल्का हल्का हटिसकेको छ। कुहिरो हट्दाखेरि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ, कति राम्रो छ, नेचुरल ब्युटी देख्न सक्नुहुन्छ। एकदम राम्रो हरियाली, एकदम राम्रो देखिरहेछ भ्यूहरू चाहिँ अहिले चाहिँ। यो पर देखिरहेको यो चाहिँ भ्यू टावर हो रहेछ यहाँको। अनि यसमा चाहिँ चढेर हेर्दा चाहिँ सबै धरानको भ्यूहरू सबै देखिन्थ्यो अरे, तर अहिले चाहिँ कोभिडको कारणले बन्द भएको रहेछ भ्यू टावर चाहिँ, त्यही भएर हामी त्यहाँ जान सकेनौँ। नेक्स्ट टाइम पनि आउने मौका मिल्यो भनेदेखि चाहिँ म चाहिँ त्यो भ्यू टावरमा जानेछु अवश्य नै। त्यसपछि तपाईँहरूलाई त्यहाँबाट म भ्यूहरू सेयर गर्नेछु।
आज चाहिँ हामी चाहिँ धरानको भेडेटार घुम्न आएको। धरानको भेडेटारमा कुहिरो लागेर साह्रै डिस्टर्ब गर्यो हो, त्यसैले हामी चाहिँ फर्किँदैछौँ आज चाहिँ। कस्तो राम्रो भ्यू देखिन्थ्यो। यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू आउँछ भेडेटारको, भेडेटारबाट तल धरानहरू सबै देखिन्थ्यो रे। आज चाहिँ हुस्सु लागेर कुहिरो लागेर एकदमै डिस्टर्ब गर्यो, त्यही भएर हामी चाहिँ अब चाहिँ यहाँबाट जान पनि लागेको। पानी पर्न लागेको छ, अनि त्यही भएर अब कुहिरो लागेको भएर केही पनि देखिएन अनि रमाइलो नै भएन। एकछिनमा कुहिरो हट्छ अनि फेरि एकछिनमा कुहिरो लागिहाल्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँबाट राम्रो भ्यू देख्न पाएनौँ। तपाईँहरूलाई मैले राम्रो यहाँको भ्यू देखाउन नै पाएन। टाइम मिल्यो भने नेक्स्ट टाइम फेरि हामी आउनेछौँ यहाँ, त्यति बेला अलि राम्रो मौसम भएको बेलामा आउनुपर्छ। अनि यहाँको मौसम चाहिँ एकदमै कोल्ड मौसम रहेछ। तलतिर चाहिँ तरहरातिर चाहिँ एकदमै वार्म मौसम छ, त्यही भएर बस्न चाहिँ डेमा चाहिँ एकदमै गाह्रो हुन्छ। तर यहाँनिर चाहिँ एकदम कोल्ड मौसम भएकोले चाहिँ उतातिर जस्तै हुँदो रहेछ, काठमाडौँतिरको जस्तै मौसम रहेछ, तर हुस्सु चाहिँ लाग्या लाग्यै गर्दो रहेछ। त्यही भएर एकदम हामी चाहिँ आज चाहिँ आएको कामै भएन, केही हेर्नै पाएन। त्यही भएर हामी जान लागेको, अब फर्किन लागेको। भ्यू टावर रहेछ एउटा, त्यहाँनिर जानु भनेको त्यहाँ चाहिँ जानलाई चाहिँ अहिले चाहिँ दिएको छैन अरे। त्यहाँबाट भए चाहिँ सबै धरानको भ्यू देखिन्थ्यो अरे खुल्ला हुँदा, मौसम खुल्ला हुँदा। तर त्यहाँ चाहिँ ब्यान्ड गरेर रहेछ अहिले, त्यही भएर हामी त्यहाँ जान पाएनौँ। नेक्स्ट टाइम आउँदाखेरि जान पायो भने हजुरलाई म त्यहाँदेखिको भ्यू देखाउने छु। त्यहाँनिर चाहिँ के बनाउन लागेको रहेछ माथि डाँडोमा, तर बनाएको चाहिँ छैन रहेछ है गाइज। त्यो पारितिर देखिरहेको ठाउँ चाहिँ धरान अनि तरहरा सबै यहाँबाट चाहिँ देखिने रहेछ। तर आज चाहिँ एकदम धेरै कुहिरो लागिरहेको भएर चाहिँ केही पनि देख्न सकेको छैन। एकदम राम्रो भ्यू देखिन्थ्यो र यहाँबाट चाहिँ, तर हुस्सुले गर्दाखेरि हामीलाई चाहिँ आज डिस्टर्ब गरेको भएर हामीले राम्रोसँग केही पनि हेर्न नै पाएन। यहाँनिरको ब्युटीलाई चाहिँ हामीले राम्रोसँग निहाल्न नै पाएनौँ। त्यसको लागि चाहिँ एकदमै मलाई चाहिँ नराम्रो फिल भइरहेको छ। जुन कुराको एक्सपेक्ट गरेर आएको त्यही कुरा चाहिँ हेर्न नपाउँदाखेरि, त्यसलाई अवलोकन गर्न नपाउँदाखेरि चाहिँ एकदम नराम्रो फिल हुँदो रहेछ। त्यही पनि ठिकै छ, केही छैन, हामी फेरि नेक्स्ट टाइम आउनेछौँ अनि त्यसपछि राम्रोसँग यहाँ भिजिट गर्ने नै छौँ।
Visitor park.
त्यो पारी डाँडामा चाहिँ बुद्धको मूर्ति पनि रहेछ। बाट देखिने, बुद्ध पार्कबाट देखिने भ्यू।